नमस्कार है सब साथीहरूलाई। मैले आज तेस्रो दिन भयो हैन, तेस्रो दिन अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेको तेस्रो दिन भएको छ। मेरो केही थोरै कुराहरू म एकछिनपछि राखौँला, त्योभन्दा पहिले सचिवजीले आफ्नो केही विषयहरू राख्नुहोला, त्यसपछि म संक्षिप्त कुराहरू तपाईँहरूलाई भन्नेछु।
वर्ष हिजो समाप्त भएको छ। हामी 78-79 को नयाँ आर्थिक वर्षमा प्रवेश गरेका छौँ। 77-78 को प्रारम्भिक तथ्याङ्कका आधारमा हाम्रो आय व्ययको स्थिति कस्तो रह्यो भन्ने कुराको म संक्षिप्त रूपमा यहाँ समक्ष केही प्रस्तुत गर्न चाहन्छु। 77-78मा हामीले कुल बजेट 1474 अर्बको सार्वजनिक गरेका थियौँ पहिलो जुन जेठ 15 2077मा। त्यसको पछि हामी चाहिँ मध्यावधि समीक्षा गर्दा त्यसलाई 1266 अर्ब खर्च हुन्छ भन्ने संशोधित अनुमान थियो र हिजोसम्मको प्रारम्भिक अनुमान अनुसार 1180 अर्ब खर्च भएको छ। यो सुरु अनुमानको 80.08% र संशोधित अनुमानको 93.20% हुन आउँछ। त्यसमध्येबाट चालु खर्च सुरु अनुमान 949 अर्ब थियो, संशोधित अनुमान 867 अर्ब रहेको थियो भने वास्तविक अहिले खर्च चाहिँ हिजोसम्मको अवस्थामा 851 अर्ब भएको छ, जुन सुरु अनुमानको तुलनामा 89.75%, संशोधित अनुमानको तुलनामा 98.15% छ। पुँजीगत खर्चतर्फ हेर्ने हो भने कुल विनियोजन जेठ 15मा गरिएको विनियोजन 352 अर्ब थियो। हामीले संशोधित अनुमान गर्दा त्यो खर्च चाहिँ घट्छ कि भन्ने, कोभिडको कारणले घट्छ कि भन्ने अनुमान थियो, 251 अर्ब हुन्छ भन्ने अनुमान थियो। वास्तविक खर्च 228 अर्ब 48 करोड भएको छ हिजो बेलुकासम्म, हिजो बेलुका राति 12 बजेसम्मको डाटामा। त्यो सुरु अनुमानको तुलनामा 64.69%, करिब 65%, संशोधित अनुमानको तुलनामा 90.83% छ। वित्तीय व्यवस्था अन्तर्गत हामीले कुल विनियोजन गरेको 172 अर्ब थियो र संशोधित अनुमानमा 145 अर्ब मात्रै हुन्छ कि भन्ने अनुमान थियो, किनभने वित्तीय व्यवस्था अन्तर्गत हामीले मूलत लगानी गर्छौँ। त्यो लगानी गर्दाखेरि बढी लगानी Civil Aviation Authority of Nepal CAN, त्यस्तै नेपाल विद्युत प्राधिकरण, त्यस्तै गरी खानेपानी काठमाडौँ उपत्यका खानेपानी लिमिटेड लगायतका अनि खानेपानी संस्थान लगायतका संस्थाहरूको लागि लगानी गर्छौँ। त्यो लगानी मध्येबाट पछिल्लोचोटि अहिले खर्च हुँदाखेरि खर्च चाहिँ 100 अर्ब भएको छ, जुन सुरु अनुमानको तुलनामा 58.44%, संशोधित अनुमानको तुलनामा 69% रहन आएको छ। अब स्रोततर्फ अलिकति विश्लेषण गर्दाखेरि राजस्व कति भयो त भनेर हेर्दा राजस्वको हाम्रो सुरु अनुमान थियो 10 खर्ब 11 अर्ब थियो सुरु अनुमान। हाम्रो संशोधित अनुमान चाहिँ 9 खर्ब 59 अर्ब हुन्छ कि भन्ने हाम्रो संशोधित अनुमान थियो। त्यसमध्येबाट सङ्कलन कति भयो भन्दा राजस्व मात्रै गर्दा चाहिँ 938 अर्ब सङ्कलन भयो, जुन सुरु अनुमानको तुलनामा 92.77 र संशोधित अनुमानको तुलनामा 97.81% हुन आउँछ। त्यसमध्ये कर राजस्व चाहिँ करिब 870 अर्ब र गैर कर राजस्व चाहिँ करिब 68 अर्ब छ। गैर कर राजस्वका केही स्रोतहरू कोभिडको कारणले गर्दा कम भएको कारणले त्यो घटेको छ। अब त्यो बाहेक हामीले अन्य प्राप्ति भनेर 40 अर्ब प्राप्त गरेका छौँ, जुनलाई हामीले राजस्वमा जोडेका छैनौँ। राजस्व सहित त्यो सहित जोड्ने हो भने हामीले कुल प्राप्ति चाहिँ नेपाल सरकारको कुल प्राप्ति राजस्व र अन्य प्राप्ति गर्दा 978 अर्ब 84 करोड हुन्छ, जुन सुरु अनुमानको तुलनामा जुन 1011 छ त्यसको 96.81 र संशोधित अनुमानको तुलनामा 102% हुन्छ। मैले दुईवटा सेग्रिगेट गरेँ साथीहरूलाई, एउटा त्यो बाहेक एउटा त्यो सहित 40 बाहेक गरेर र 40 सहित गरेर गरेँ। वैदेशिक सहायतातर्फ चालु अघिल्लो आर्थिक वर्षमा हामीले 279.50 वैदेशिक ऋण प्राप्त गर्ने र 60.50 चाहिँ अनुदान प्राप्त गर्ने हाम्रो अनुमान थियो। त्यसमध्ये वैदेशिक ऋणतर्फ चाहिँ 139 अर्ब, अनुदानतर्फ 17.61 अर्ब र सिधा भुक्तानी डाइरेक्ट पेमेन्टतर्फको ऋण चाहिँ 5.41 अथवा 5 अर्ब 41 करोड, जुन गर्दा 162 अर्ब 65 करोड जति वैदेशिक सहायता परिचालन हुन सकेको छ, जुन हाम्रो अनुमानको प्रारम्भिक अनुमानको 45% चाहिँ हुन आउँछ 360 को हिसाबबाट। हाम्रो आन्तरिक ऋण चाहिँ करिब 225 अर्बको हाम्रो चाहिँ सिलिङ थियो, त्यसमध्ये 224 अर्ब चाहिँ हामीले सङ्कलन गरेका छौँ।
यो प्रारम्भिक तथ्याङ्कको आधारमा मैले यहाँहरूलाई भने। हाम्रो राजस्वले चालु खर्च प्लस केही डेट सर्भिसिङको अंश चाहिँ अहिले हटाउन सक्ने अवस्था चाहिँ हामीसँग छ। मैले अहिले यति मात्रै निर्णय, यसको विस्तृत स्वरूप केही समयपछि हामी प्रोसेसिङ गरेर फेरि पनि सार्वजनिक गरेछौँ, किनभने यो हिजो बेलुकाको रातिको र आज बिहान 3 बजेसम्मको चाहिँ हाम्रो साथीहरूको त्यो डाटाको एनालाइसिस मात्रै भने पछि यसलाई थप परिष्कृत गरेर यहाँहरूमा फेरि पनि प्रस्तुत गर्नेछु। धन्यवाद।
हिजोसम्मको अवस्थाको जानकारी गराउनु भएको छ। त्यसबाट तपाईँहरूलाई थाहा भइसक्यो हाम्रो आर्थिक अवस्था के छ, समस्या के छ, उपलब्धि के छ भन्ने कुरा यहाँहरूलाई जानकारी भइसकेको छ। त्यसबारेमा अहिले चर्चा गर्न खोजेको होइन। अब मैले मात्रै यहाँहरूलाई अनुरोध गर्न खोजेको कुरा के हो भने म यो एउटा चुनौतीपूर्ण घडीमा राजनीतिक रूपले पनि आर्थिक रूपले पनि एउटा चुनौतीपूर्ण घडीमा यो जिम्मेवारी सम्हाल्न आइपुगेको छु। यहाँहरूले आफ्नो ठाउँबाट सल्लाह सुझाव, गल्ती भए आलोचना गरेर मलाई सहयोग गर्नुहुनेछ। पहिलो मेरो कुरा म राख्न चाहन्छु। दोस्रो कुरा, मैले आज तपाईँहरूलाई आजै बोलाउनुको कारण के थियो भने एउटा त यो जानकारी होस्, दोस्रो कुरा धेरै साथीहरूले ल यहाँ अन्तर्वार्ता दिनु पर्यो, आज यो बोलिदिनु पर्यो भन्नुहुन्छ। म भर्खर यहाँ आएर अध्ययन गर्दैछु, मलाई केही समय अध्ययनको समय दिनुहोस् है। अब भएका काम कारबाहीको जानकारी तपाईँलाई हामी दिनदिनै गराउनेछौँ, आज पनि भोलि पनि हामी गराइहाल्छौँ। र मैले अध्ययन गरेर आफ्नो भिजन एकातिर मैले तपाईँहरू समक्ष राख्नेछु भने सरकारको समग्र योजनाको बारेमा पनि त्यो निर्माण भइसकेपछि त्यसको आधारमा अर्थ मन्त्रालयको भावी योजना कार्यक्रम पनि तपाईँहरूसँग राखिनेछ। त्यो कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न खोजेको हुँ। अब अहिलेसम्मको यथार्थ अवस्था के छ त अर्थतन्त्रको भनेर एउटा यथार्थ विवरण, त्यसलाई कुनै पत्र भन्दा पनि हुन्छ, त्यो कुनै भारी भरकमको रूपमा होइन, सामान्य रूपमा के हो त वास्तवमा भन्ने कुरा अहिलेसम्म के छ र अब त्यसले कतातिर के सङ्केत गरेको छ भन्ने कुराको एउटा श्वेतपत्र भन्नुहोस् अथवा यथार्थ पत्र भन्नुहोस्, जे पत्र भए पनि एउटा तयार गरे तपाईँहरू समक्ष केही दिनमा मन्त्रालयको तर्फबाट हामी प्रस्तुत गर्नेछौँ। र राजनीतिक अहिलेको परिस्थितिलाई सहज बनाउँदै आर्थिक क्षेत्रका क्रियाकलापहरूलाई समेत चलायमान बनाउने र यस गए वर्षको गत वर्षका कमीहरू कहाँ रहे, तिनलाई कसरी सच्याउन सकिन्छ भन्ने तर्फ सचिवज्यूसँग हाम्रो छलफल भएको छ। हामी त्यसतर्फ केही समय त्यो समाधानका उपायहरू खोज्नेतर्फ हामी छलफल गर्दैछौँ। त्यसको पनि निष्कर्ष आउँदा हामी तपाईँहरूलाई समग्र योजनामा राखेर प्रस्तुत गर्नेछौँ। र मन्त्रालयले यहाँ अरू आज एउटा समाचार पनि देखेँ मैले है, अहिले बजेट लगायतको विषयहरू छ, अध्यादेश छ, अध्यादेश सदनमा प्रस्तुत हुन्छ, सदनले नै के गर्छ भन्ने कुरा भएको हुनाले, त्यो सदनको विषय नै भएको हुनाले अहिले त्यसमा सदनमा 3 गते बोलाइसकिएको छ, त्यहाँ नै यसलाई टेबल गरिँदैछ। त्यहाँबाट छलफल भएर त्यो कसरी बढ्छ, त्यसलाई स्वीकार अस्वीकार त्यस प्रतिस्थापन के हुन्छ भन्ने कुरा त्यहाँ गइसकेपछि तपाईँहरूलाई जानकारी हुने नै छ। त्यसको बारेमा पनि मैले यो जिम्मेवारी पाइसकेपछि अहिले दैनिक गर्नुपर्ने कामहरू केही गर्दै आज मात्रै मैले महाशाखा प्रमुखज्यूहरूसँग बैठक, अघि सचिवज्यूसहित हामीले बैठक गरेका छौँ। उहाँहरूसँग केही दिन हामी छलफल गर्छौँ र समग्र क्षेत्रको, समग्र एउटा जनताको र सबै क्षेत्रको एउटा अपेक्षा छ, एउटा छलफलको एउटा चाहना छ, आफ्ना कुराहरू राख्ने छ, मौद्रिक नीति लगायतमा समावेश हुनुपर्छ भन्ने मागहरू छन्। ती सबै कुराको हामी छलफलमा जुटेका छौँ। त्यो छलफलपछि मौद्रिक नीति पनि आउनेछ।
ती सबै कुराले पनि अबको हाम्रो आर्थिक मार्गचित्र कस्तो होला भन्ने कुरा निर्धारण गर्नेछ। त्यसकारणले मैले यहाँहरूलाई यति मात्रै भन्न किन बोलाइस् नभनिदिनु होला कृपया है। परिचय गर्न तपाईहरूलाई हाम्रा गतिविधिको बारेमा, कोभिड पनि छ, सधैँ यहाँ आइराख्न पनि गाह्रो पनि हुन्छ, तपाईहरूलाई समयमै सही ढङ्गले पुर्याउने है, पुर्याउने कुरामा पनि हामीले सहज होस्। यसरी परिचय भइसकेपछि तपाईहरूको सबै यहाँ हामीलाई छ, हामीसित तपाईहरूको सबै नाम ठेगाना त छँदैछ, तैपनि सहज होस् भन्ने पनि हाम्रो उद्देश्य थियो। फेरि सुरुदेखि नै तपाईहरूसँग एउटा छलफल गर्दै जाँदाखेरि सजिलो पनि होला भन्ने पनि लाग्यो। पुँजी बजार लगायतका समस्याहरू छन्, त्यसलाई पनि सर्वसाधारण जनतालाई कसरी उनको हितमा हुन्छ भन्ने बारेमा पनि हामी नीति निर्माण गर्नेछौँ। त्यो पनि एउटा राजस्व सङ्कलनको क्षेत्रमा मैले अघि सुने 14 अरब जस्तो त्यसबाट राजस्व प्राप्त भएको रहेछ, त्यो पनि महत्त्वपूर्ण क्षेत्र। ती सबै क्षेत्रलाई हामी समेटेर आगामी दिनमा तपाईँहरूसँग यस्ता कार्यक्रमहरू विस्तृत रूपमा गर्नेछौँ। तपाईँहरू आउनुभएकोमा धेरै धेरै धन्यवाद। अहिलेलाई प्रश्न अरू छलफल गर्ने कार्यक्रम छैन, यति भन्दै चाहिँ यहाँले बुझिसक्नु भएको छ। यहाँहरूलाई म नमस्कार र धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।